नखाँदा त
दाउरा बोक्नुपर्छ त, के गर्नु, भात खानु पाउँदैन।
अब के गर्नु यत्रो सानो यो उसको भैँसीको मासुको
मोमो चाहिँ के को बन्छ नि? भैँसीको।
लाको हो।
गाउँमै बसेर भए पनि खुसी नै हुनुहुन्छ।
एकदमै
ऊ त्यहाँ खिच्नु बाबु।
रक्सी खानु पाउँछ भाइ, होइन बाबु?
हजुर
किने त पाइन्छ भए त, नत्र दिँदैन।
अब भाइ भन्दा पनि छोरा हो।
एकदम।
एकदमै खुसी छौँ हामी।
छ्याङ खानु पाइन्छ, रक्सी खानु पाइन्छ।
काठमाडौँतिर गयो भने घङ घङ र घुङ गर्छ, हामी बस्नु मन लाग्दैन। रक्सी खानु परे पाउँदैन हेर्नु।
घरमा
तलतिर भए किन्नुपर्छ, यहाँ सितैमा पाउँछ।
अनि यहाँ चाहिँ सित्तैमा पाउँछ होइन, यता उति हिँड्दाखेरि कहिले काहीँ।
सित्तैमा पाउँछ, लोन दिनुपर्छ।
तपाईँको नाम बताइदिनु न।
ए हाम्रो त भोटे हो, हामी त यसरी रक्सी खान्छौँ।
तामाङ हो, तामाङ।
यो ठाउँको नाम के हो, यहाँको बारेमा हल्का केही स्पेसल के छ बताइदिनु न।
स्पेसल त के यो जाँड रक्सी मात्रै होला जस्तो लाग्छ। अब के स्पेसल के भन्नु होइन।
मोमो पकाउँछ, चाउमिन पकाउँछ।
हो यहाँ
अनि यो मोमो पकाउँछ।
अनि यो गाउँको नाम के भन्नुभयो अरे?
गागल हो, गागल। हामी त रक्सी खान्छौँ।
आमाहरू एकदम बलियो हुनुहुन्छ है रक्सी खाएर।
रक्सी खाएर त बलियो भइँदो रहेछ, नखाँदा त
दाउरा बोक्नुपर्छ त, के गर्नु, भात खानु।
देखि हामी खाएको
हजुरको यहाँको भाषा यस्तै नै हो कि छुट्टी छ?
यस्तो। ए हाम्रो अर्कै छ भाषा चाहिँ होइन। ए दाजु उता हुनुहुन्छ।
तपाईँको उसमा हाल्नु न।
अनि त्यही हो हाम्रो भाषा, भोटेको भाषा भनेको त कस्तो कस्तो खानाङनिजी
तामाङ हो।
जे गाउँमै बसेर खुसी हुनुहुन्छ नि।
मेकेमा
आफू
लोड दिनुपर्छ है बाबु, कहाँ हुन्छ र।
पसलमा त सितैमा त पाउँदैन नि।
हाम्रो त घर छैन, तपाईँहरूको त घर होला उता। कहाँ हो तपाईँको घर चाहिँ?
हाम्रो घर अर्घाखाँची।
अमै झुट कुरा चाहिँ बोल्नु हुँदैन होइन।
खाना खाना
अर्को खाँची
यहाँ सधैँ नै आगोमै पकाउनुहुन्छ?
हजुर होइन, सधैँ होइन, शनिबार शनिबार पकाउनुहुन्छ।
शनिबार शनिबार।
हामी त ऊ परको मान्छे नि, यहाँ मोमो र रक्सी खानु आएको, ऊ छ्याङ खाइराख्नु भएको छ,
घर चाहिँ झुप्रो छ।
खानु छ थुप्रो।
ल हस् हुन्छ, बस्नु ल, धेरै धेरै धन्यवाद।